गगन थापाका प्रमाण रविलाई गाली गरेर जनतामाथि चिर्कटो उठाउने अस्त्र, सरकारको वरदान, ठगीमा जोडिएकाहरूलाई ठाडै उन्मुक्ति।
संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर।
सत्ता र शक्तिको आडमा आफ्ना मान्छे जोगाउने र प्रतिपक्षलाई फुटाउने मात्रै होइन, सिद्ध्याउने नै अध्यादेश ल्याएर सरकारले लोकतन्त्रको मथिङ्गल हल्लाउने घृणित काम सुरु गरेको छ। बाफ्रे बाफ्रे, शक्तिमा हुँदा त निर्दोष जनतामाथि धङधङी मचाउन पनि पाइँदो रहेछ त। रविले सहकारी ठगी गरेको भन्ने एउटा अपुष्ट कारण पाएर महिना दिनभन्दा बढी संसदलाई डिस्को नाच गर्ने छाडा क्लब बनाएको तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र गगन थापाहरूले जनताको गरिमामाथि सिधै लात्ती प्रहार गरे।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएँ।
त्यसपछि त कार्यकर्ताहरू पनि खुसीले गदगद हुँदै 3 फिट माथि उफ्रिँदै उफ्रिँदै रत्न पार्क र ठमेल छिरे। छ्या छ्या छ्या, अलिकति लाज लागेको छैन? आजसम्म प्रमाण दिन नसक्ने अनि संसदमा प्रमाण छ प्रमाण छ भन्दै जनमतमाथि चिर्कटो उठाउने र भद्दा मजाक उडाउने अनि भत्ता पचाउने गगन थापा सहितका नेताहरूलाई प्रश्न हो यो।
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
यो सरकार राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर गठन भएको थियो, न कि प्रतिशोध साध्नलाई। तर ओली देउबाको राष्ट्रिय सहमति भनेको त अरू दलहरूलाई सोड्याउने मात्रै रहेछ भन्ने कुरा आज आएर पुष्टि समेत भएको छ। मैले यही स्टुडियोबाट यो सरकार बन्ने कुरा बाहिरिँदा भनेको कुरा याद आयो, यो सुन्नुहोस्।
अब पनि राष्ट्रिय सहमतिको सरकार खोज्नु भनेको विपक्षीलाई सिद्ध्याएर असंवैधानिक शासन चलाउन खोज्नु हो। यी दुई दलको यो सोच आफू प्रधानमन्त्रीमा सुरक्षित हुने र ग्यारेन्टी भए पञ्चायत व्यवस्था ल्याए पनि केही फरक पर्दैन भन्ने स्वार्थी मानसिकता हो।
सुन्नुभयो नि, भएको यही हो। त्यस्तै यति बेला सत्ता र शक्तिको आडमा स्वर्णलक्ष्मी सहकारीमा प्रत्यक्ष हिनामिना गर्ने सत्तारूढ दल काङ्ग्रेसकी सांसद माया राईलाई सोधपुछ पनि नगरी फिर्ता पठाइएको छ। तर संसदीय समितिको प्रतिवेदनले नै सहकारीबाट रकम ल्याउन वा हिनामिना गर्नमा संलग्नता नै नरहेका भनी नामै तोकिएका रवि लामिछानेलाई भने कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनछेक बहस सकिनै लाग्दा सरकारले लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि स्वर्णलक्ष्मी सहकारीकै पक्षमा मुद्दा दायर गरेको छ। सहकारी ठगी प्रकरणमा सरकारले व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ। फरक विचार राख्ने व्यक्ति वा समूहका सदस्यलाई थपी थपी अनावश्यक मुद्दा समेत लगाउने, तर सत्तारूढ दल निकट व्यक्ति प्रत्यक्ष जोडिएका भए पनि प्रहरी अनुसन्धान नै प्रभावित गरेर जोगाउने गरिएको छ। यसको पछिल्लो उदाहरण स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सो सहकारीकी सहसचिव समेत रहेकी काङ्ग्रेस सांसद माया राईलाई उन्मुक्ति दिनु हो। यसको अभियोजनमा पनि सत्तारूढका सांसदलाई नै जोगाइएको छ। ओहो, अहिले त सत्तारूढ सांसदहरू पनि पुरै लुट र ठगीमा मात्रै जोडिएका घटना भटाभट सार्वजनिक पो भइरहेका छन् त। लोकतान्त्रिक दल भनिने काङ्ग्रेसका सांसद गगन थापाले त पुरै घाँटीको नसो चुडिने गरी प्रमाणका मात्रै कुरा गर्थे। अहिले आफ्नै दलका नेताहरू ठगीमा प्रत्यक्ष रूपमा संलग्न रहेको कुरा बाहिरिरहेका छन्। उनी अहिले मिडियाले सोध्न खोज्दा पनि भागेर हिँड्ने गरिरहेका छन्। लोकतन्त्र भनेको यही रहेछ, आफ्ना कुराहरूमा चाहिँ न्यायाधीश बन्न पाउने, अरूका लागि चाहिँ जे पनि बोल्न पाउने। आज यत्रो दिन भइसक्यो, प्रमाण नै प्रहरीले फेला पार्न सकिरहेको छैन।
संसदको कुनै पनि काम कारबाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन।
गगनले प्रमाण एकचोटि अदालतमा प्रहरीलाई बुझाइदिएको भए कमसेकम लोकतान्त्रिक दलको सांसद अथवा नेता भएको गरिमा त बढ्थ्यो होला नि। अह, त्यो पनि छैन। तर सहकारीमा सहसचिव रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिइएको छ। सहकारी ठगी मुद्दामा प्रत्यक्ष जोडिए पनि सत्ता निकटले उन्मुक्ति दिएको घटना यो पहिलो चाहिँ होइन। काङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता पहाडी, एमालेकै नेता अथवा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला थप ताजा उदाहरण हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा प्रहरीले एमाले केन्द्रीय सदस्य राजीव पहाडीलाई जोगाएर मुद्दा दायर गरेको छ। उनले 12 चैत 2074मा 15 लाख पेस्की लिएको सहकारीको रेकर्डमा उल्लेख छ। तर सहकारीबाट आफूले पैसा नलिएको भनेर बताएकै आधारमा प्रहरीले पहाडीलाई साक्षी मात्रै बनाएर छोडेको छ। परेका हुन् त। स्रोतका अनुसार अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीले उनलाई प्रतिवादी बनाउनु पर्ने राय राखे पनि उच्च तहको दबावपछि उनलाई पछि साक्षी मात्रै बनाइएको हो। त्यस्तै ललितपुरको मितेरी सहकारीबाट पूर्व श्रीमती ज्योति गुरुङले लिएको रकमको 84 लाख एकैपटक तिरेका काङ्ग्रेस उपसभापति धनराजको हकमा भने कुनै पनि प्रमाण नपुगेको भन्दै सामान्य सोधपुछ मात्रै गरिएको छ। जबकि उनले जोगिनका लागि ज्योतिसँग कागजी सम्बन्ध विच्छेद गरेको पनि सार्वजनिक भइसकेको छ। वा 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 वा, आफू चाहिँ सहकारीबाट पैसा ठग्ने अनि श्रीमतीलाई बिछोड गरेर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने। संसदीय छानबिन समितिले पनि धनराज र ज्योतिको सम्बन्ध विच्छेद समेत शङ्कास्पद रहेको भन्दै उनीमाथि विस्तृत छानबिन गर्नुपर्ने बताएको थियो। सहकारीबाट ठगेको रकम ज्योति मार्फत क्रिप्टोमा लगानी गरेको प्रमाण समेत फेला परिसकेको छ। तर सीआईबीले दबावमा परेर विस्तृत अनुसन्धान नै अघि बढाउन सकिरहेको छैन। मोरङको उमागौरी सहकारी ठगीमा प्रत्यक्ष जोडिएकी एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई पनि सत्ताको आशीर्वाद मिलेको छ। सहकारी सञ्चालकको हैसियतमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत आकर्षित हुने मुद्दामा प्रहरीले अञ्जलालाई अनुसन्धान नै नगरी मुद्दा चलाएको छ। घरमै रहेकी उनलाई फरार रहेको भनेर प्रहरीले पक्राउ नै गरेन, अदालतमा मात्रै उपस्थित भए हुने सुविधा दिएर मुद्दा दायर गर्यो।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन। सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्।
यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ।